धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो गर्मीमा पनि आज हामी किन यसरी यहाँ आउनु परेको छ? यदि हामीलाई चाहिँ यो नामाकरण समितिले दिएको जो सिफारिस थियो त्यसैमा हाम्रो स्थानीय सरकार यसमा नामाकरण गर्न गएको भए यो कोही किसिमको प्रब्लम हुने थिएन। आज हाम्रो पृथ्वीनारायण शाहले जसरी 24 राज्यहरूलाई सबै एकत्रित गरेर एकता गर्नुभएको थियो, त्यो राज्यलाई आज फेरि विघटन गर्ने कारवाही यहाँ हुँदैछ। अहिले हामीलाई किन जातीय राज्य चाहिएको छ? हामी सब नेपाली हौँ, हामी सबै नेपालको झन्डामा एकत्रित छौँ, हामी सबै दाजुभाइ हौँ। हाम्रो एकता सधैँ यस्तै कायम हुनुपर्छ। र यो किन चाहिँ अहिले जातीय तमुवान लिम्बुवान भनेर विभिन्न किसिमको अहिले नामाकरण किन चाहिएको छ? यहाँ हामीले चाहिँ यसलाई एउटा गण्डक प्रदेश, जो पहिला पनि गण्डकी थियो, धौलागिरी थियो, सगरमाथा थियो, 14 अञ्चल थिए, यो कसैको जातीय विशेषमा त्यो चाहिँ कसैको अञ्चल कसैको जिल्ला भएको थिएन। त्यो एउटा प्राकृतिक चिजहरूको नाममा, नदीहरूको नाममा, पहाडको नाममा त्यस्तो नामाकरण गरिएको थियो। अनि अहिले आएर तमुवान भन्नु या लिम्बुवान भन्नु अहिले के गरिएको छ? एउटा फुलबारीमा एउटा सुवाको फुलबारी थियो, यहाँ हजारौँ किसिमका सुरुवाल त्यस्तै हामी यहाँ सबै चाहिँ एउटा विशेषमा यहाँ बैठ्यौँ। हामी छौँ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यस्तै गरेर यो हाम्रो मागलाई अगाडि बढाएर लैजानुपर्छ। यो प्रदेशको नाम।
प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, डलरमा बिक्ने सांसद मुर्दाबाद, डलरमा बिक्ने सांसद मुर्दाबाद, दल विरोधी सांसद मुर्दाबाद, दल विरोधी सांसद मुर्दाबाद, दल विरोधी सांसद मुर्दाबाद। गण्डकी प्रदेश घोषणा गर, गण्डकी प्रदेश घोषणा गर, जनमतको कदर गर, जनमतको कदर गर। सम्पूर्ण महिला बहिनीहरू अगाडि आउनु होला। हामीलाई प्रहरी लगाएर दमन गर्ने प्रयास गरिएको छ। नेपाल सबैभन्दा सबै जनताको चाहना गण्डकी प्रदेश राख्ने हुँदाहुँदै पनि यहाँ दलालमा बिकेर सांसदहरूले यो जातीय राज्य बनाउन खोजिरहेका छन्। यसको विरुद्धमा हामी लागेर अगाडि बढौँ। सम्पूर्ण महिला बहिनीहरू अगाडि आउनु होला।
हामी मोदी समर्थ डराएनौँ, हामी तपाईँहरूसँग एक रत्ती पनि डराउँदैनौँ।
सम्पूर्ण बहिनीहरू अगाडि आउनु होला, अगाडि।